दशैंको माहौल तातिरहेको थियो। पारिलो घाम, निलो आकाश, चराचुरुङ्गी, हराभरा वातावरण। आहा, झन् मनै मोहित बनाउने। जताततै सयपत्री फुल, मखमली फुलहरू रङ्गी बिरङ्गी फुलिरहेका थिए। भमराहरू पनि उसै गरी वरिपरि घुमिरहेका थिए। मलाई आफ्नो 16 वर्षे हराभरा जवानीको याद आयो। यसै गरी भमराहरू डुलिरहन्थे। म अलिक घमण्ड नै प्रदर्शन गर्थेँ ती भमराहरूलाई। जति बेला नजिक हुन खोज्थे, म सतर्कता अपनाएर पर पर बनाउँथेँ। त्यसैले मेरो प्रेम विवाह हुन पाएन। एकैछिन आफ्नो याद ताजा गराएँ र फेरि सुमसुमाएँ फुलका डालीहरूलाई। हेरिरहेँ, हाँसिरहेका थिए। लाग्छ कि मेरै आगमनपछि फुलहरूले पनि मुसुक्क मुस्कुराइरहेको। म गुलाबी कुर्ता सुरुवालमा केस लरक्क पारेर फुलहरूसँगै त्रियचै गरेर म पनि मुसुक्क मुस्कुराएँ र एक थुङ्गो फुल केसमा सिउरेकी मात्र के थिएँ, झट्ट सम्झेँ, ला तिहारमा त माइतीलाई नलाई हामी चेलीले लाउनुहुन्न। यति भनेर फुल निकाले र पानी भरिएको कलशमा सो गरिदिएँ। त्यसपछि म दसैँको केही किनमेल गर्न भनी बजार निस्किएँ। बाटोमा नाना थरीका मान्छे, नाना थरीका फुलहरू भेटे। मलाई फुलहरू औधी मनपर्ने भएकोले म फुलहरूको शौखिन थिएँ। उस्तै परे एक थुङ्गा केसमा सिउरिने भ्याइहाल्थेँ। यो मेरो बच्चैबाट लागेको बानी हो। स्कुल जाँदा पनि बाटाका फुल टिपेर केसमा सिउरिहाल्थेँ। त्यही भएर मलाई गणित पढाउने सरले फुलमाया उपनामले पुकार्नुहुन्थ्यो। म पैदल यात्रामा थिएँ। केही समयपछि बजार आइपुगेँ र केही सामग्री खरिद गरेँ र पुनः घर फर्किएँ। जब म बजारबाट केही घरायसी सामान बोकेर फर्किँदै थिएँ, बाटोमा अपरिचित भनौँ या कहिले नबोलेको व्यक्तिको कल आयो। मेरा दुवै हात खाली थिएनन्। म फोन गोजीबाट ननिकाली सरासर घर आइपुगेँ र घरको काम थन्को मनको गर्दै खाना खाएँ। बेलुकीको काम सकेर बिस्तारामा पल्टिएँ। अब भने दिउँसोको कलको सम्झना आयो। मैले कल ब्याक गरेँ र उताबाट हेलो, नमस्कार हजुर भन्ने आवाज आयो। मैले पनि नमस्कार हजुर भनेर बोली अगाडि बढाउन थालेँ। उहाँको नाम साने। म उहाँलाई धेरै थोरै सुनेको थिएँ, तर यसरी कल गरेर व्यक्तिगत बोलेको थिइनँ। तर पनि पहिलो बोलचाल पनि अपरिचित जस्तो थिएन। हो, यसरी नै पहिलो भेटमा नै मजाले कुरा भयो। उहाँ खुला हृदयको व्यक्ति लाग्यो, जो म पनि थिएँ। कुरा भनेको आफ्नै लेभलको र आफू जस्तै मन भएकाहरूसँग मिल्छ। यसै गरी हाम्रो कुरा हुन थाल्यो। दिन महिना हुँदै वर्षौँ बितेछ कुराकानी भएको। उहाँ एक प्रवासी कुमार केटा, परिवारको कान्छो छोरो, आमा बुवा दाजु भाउजू सबैको प्यारो मान्छे। हुन पनि किन नहोस्, प्यारो लाग्छ मलाई पनि। उहाँको बोली वचन, मिठो मुस्कान, अरूलाई गर्ने व्यवहार, जो कोहीलाई आफ्नो बोलीबाट मक्ख पार्न सक्ने खुबी छ। अझ भनौँ भने दुनियाँ लोभिने आवाज छ। जो कोही उहाँको प्रशंसा गरेर कैयौँ रातहरू छर्लङ्ग पार्न सक्छ। गोलो अनुहार, गोरो छाला, सर्लक्क परेको जिउडाल, चिटिक्क परेको जुल्फी, हेरिरहँ झैँ लाग्ने नसालु आँखा, पानपाते ओठमाथि नदीको किनाराबाट लागे जस्तै इन्द्रेणी जस्ता मिलेका जुङ्गाका रेखी, लाग्छ कि स्वर्गबाट झरेको राजकुमार। च्याटमा कलमा घन्टौँ कुराउने, दुःख पर्दा आँसु झार्दै सुनाउँथे। उहाँले सानो बालकलाई काखमा राखे झैँ गरेर मायाले सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। कहिलेकाहीँ म जिस्काउँथेँ, विवाहित आइमाईको पछि नलाग्नुहोस् है, हामी त लुटेर आउने। चुप, तिमी मेरो अरू थाहा छैन, लुटेर लैजाऊ, तिम्रो लागि ज्यान हाजिर छ सानी। यस्तो नबोल न है, मन पर्दैन भन्ने मलाई थाहा छ त। सरी बाबा सरी, तर सत्य यही हो, सत्य पचाउनुपर्छ है एक दिन। तर साना, म त अर्कैको हुँ, एक दिन तपाईँ पनि अर्काको हुनुपर्ला, अनि हजुरको मान्छेलाई पनि मलाई जस्तै माया गर्नु है। हामीलाई आफ्नोको माया कमी भयो भने मै जस्तो अर्काको मायामा फस्छन् है। ए अब म अर्का, ल ल फोन राखेँ। हेर न, नरिसाउनुहोस् न हजुर, जिस्किन पनि नपाउनु।
सरी बाबा सरी, हजुर बिना मेरो जिन्दगी सोच्दा पनि बैराग लागेर आउँछ साना। यो त कल्पनाभन्दा बाहिरको कुरा हो। अनि किन जिस्काइ बस्नु त बार बार, मलाई हट हुन्छ भनेर जान्दा जान्दै पनि खुब। अब जिस्काउँदिनँ भयो साना? भएन। लु किन? खोइ त अनि I love you भनेको। I love you baby. अब भयो? भयो। यस्तै यस्तै मिठा मिठा गफगाफमा दिनहरू बितेको पत्तै थिएन। सबैको प्यारो मान्छे, साथीभाइले उत्तिकै रुचाउने, म पनि हुरुक्कै भएँ। उहाँको बोलीमा जादु थियो कि म छिनभर पनि नबोली बस्नै नसक्ने भएँ। एकाएक प्रेम भयो नजाने दोपारामा, उहाँ बिना बाँच्न पनि नसक्ने भएँ। हरेक बोली प्यारो लाग्न थाल्यो। जुन बेला पनि बोलिरहन पर्ने, नबोली बसे पनि कल गरेर घन्टौँ बस्नुपर्ने, जसले गर्दा हामी साथ छौँ जस्तो लाग्ने हुन थाल्यो। एक दिनको कुरा हो, कथाले नयाँ मोड लियो। उहाँको विवाह हुने पक्का पक्की भयो। उहाँको परिवारले विवाहित संगको प्रेम थाहा पाएरै होला विवाह छिट्टो गर्ने आदेश दियो। उहाँले मलाई भागौँ न सानी, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमीलाई जहाँ लगेर नै पाल्न सक्छु। हामी दुवै मिलेर गरी खाउँला, सुख दुःख सँगै काटौँला नि, हुन्न? नाइन भन न है, म तिमी बिनाको जिन्दगी कसरी बाँचौँ सानी? म कसरी बिहे गरौँ अरू केटीसँग? मलाई तिमी बाहेक सबै फिक्का लाग्छ। औँसीको रात पनि तिमी भए पूर्णेको जुन लाग्छ। प्यारी भागौँ न भने बेसरी रुनुभयो। मन भारी भयो। हामी दुवैजना त्यस विवाह हुने अघिल्लो रात बेसरी रह्यौँ। म विवाहित थिएँ। मैले उहाँसँगको आत्मीयता सम्बन्ध प्रगाढ बनाएर गल्ती गरिसकेको थिएँ। अब उहाँको नयाँ जिन्दगीको सुरुवात हुँदै थियो। अब फेरि मेरो पनि घरबार बिगारेर दोस्रो गल्ती गर्न चाहिनँ। मेरो पनि घरबार थियो, सानो संसार थियो, उजाड्न सकिनँ। नचाहने त्यो पारामा प्रेम भयो, यसमा कसलाई दोष दियो भगवान? फेरि सम्हाले आफूलाई र सम्झाएँ उहाँलाई। अर्को जुनी भयो भने हजुरकै सानी जीवनसाथी हुनेछिन्। यो जुनी यस्तै भयो साना। हामी जतिको बुझकीले आफ्नो खुसीको लागि परिवारको खुसी त्याग्नुहुन्न। प्रेम प्राप्ति मात्र होइन, प्रेमको पछाडि बिछोडको पनि आफ्नै कथा छ, इज्जत छ प्यारा। अब हामी केवल साथी हुनेछौँ। हजुरलाई विवाहको अग्रिम शुभकामना। यसरी उहाँलाई विवाहको शुभकामना दिँदा म मरेतुल्य भएको थिएँ। कसरी आँट गरेँ मैले उहाँलाई विवाहको शुभकामना दिन? मेरो प्यारो मान्छे मेरै भइदियोस् जस्तो लाग्थ्यो। रुँदा रुँदै त्यो रात कट्यो। उहाँको पनि बिहे भएको 7 वर्ष भयो, आजसम्म सन्तान छैन रे। कहिलेकाहीँ बिरहलाई कुरा हुन्छ। हामी दुवै घर विवाहमा फस्यौँ। उहाँ अरूकै भए पनि आजसम्म मन मस्तिष्कले आफ्नै सम्झिरहन्छ। घरिघरि फोन गरिरहन मन लाग्छ, तर लाग्छ उहाँको श्रीमतीले मलाई फेरि विभिन्न आरोप प्रत्यारोप लाउँछन् कि भनेर। त्यसैले म मौन बसेर आफूलाई सम्हालेर दिनहरू बिताइरहेको छु, बस बिताइरहेको छु।